र जुन उद्देश्य नेपाली काङ्ग्रेस कास्कीले हाम्रो नेविसंघको केन्द्रीय पूर्व केन्द्रीय अध्यक्ष आएको यो सुनौलो अवसर पारेर जुन यो आगामी चैत्र 5 मा हुन गइरहेको यो स्ववियु निर्वाचनको जुन सङ्घारमा हामी छौँ, त्यसको विषयमा यो कार्यक्रम राखिएको छ। म त्यो पनि सफलताको शुभकामना प्रदान चाहन्छु। र मुलुकका सबै क्याम्पसहरूमा नेविसंघको झन्डा फरफराउनेछ, यो पनि म शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, धेरै महत्त्वपूर्ण यहाँ कुरा आइसकेको छ, म त्यसलाई फेरि दोहोऱ्याउन चाहन्न। 2073 सालपछि झन्डै यो 7 वर्षको यो दरमियानमा हामी सोभियतको निर्वाचनमा होमिएका छौँ। पछिल्लो डाटा हेर्ने हो भने 2073 सालमा जम्मा 26वटा क्याम्पसमा चुनाव भएको रहेछ स्ववियु निर्वाचन। त्यसमा पनि 7वटा राजधानीमा र अरू मोस्कोका क्याम्पसहरूमा। र त्यो 2073 सालको निर्वाचनमा अधिकांश क्याम्पसमा नेविसंघले विजय प्राप्त गरेको हामीलाई थाहा छ। र अहिले फेरि नेविसंघ जुमराएको अवस्था पनि छ। यहाँ भन्ने पनि पर्ने हुन्छ, विगत 5 महिनामा नेविसंघको केन्द्रीय समितिले अब सामान्य दुईजनाले चाहिँ अध्यक्षता ग्रहण गर्यो, त्यसपछि पूर्णता पाएको छैन। यो तालले हामीहरू चुनावमा अगाडि बढेका छौँ। आदरणीय केन्द्रीय सदस्यज्यू, इमिडिएटली त्यो चाहिँ कार्य समिति पूर्णता गरियोस् र प्रत्येक जिल्लाहरूमा प्रत्येक क्याम्पसमा केन्द्रीय तहका नेताको मातहतमा कमिटी गठन गरेर हामी चाहिँ अगाडि होमियौँ, तब मात्र हामी चुनाव जित्छौँ। अब यहाँ राष्ट्रिय एजेन्डा कुरा गरौँ, नेसनल इस्युमा काङ्ग्रेस नेविसंघ कहिल्यै बोलेको छैन। हामीलाई थाहा छ कि यो नेविसंघको इतिहास नै एउटा शैक्षिक आन्दोलनबाट सुरु भएको यो चाहिँ यो एउटा संस्था हो। यो मुलुकका हरेक गतिविधि, शैक्षिक गतिविधिमा नेविसंघको अब्बल भूमिका रहेको छ, यो कुनै द्विमत छैन। र पछिल्लो समय हेर्ने हो भने नेविसंघले राष्ट्रको एकदम मेजर इस्युमा चाहिँ बोल्न सकेको छैन। अहिले भर्खर मात्रै कुरा गर्ने हो भने पनि मुलुकमा बैंक तथा वित्तीय संस्थाको ठुलो एउटा दादागिरी छ, यसको बारेमा पनि के बोल्नुपर्ने हो कि? र अघि नै यहाँ कुरा पनि आएको छ, हाम्रो गौरव भाइले कुरा राख्नुभएको छ, नेविसंघ र यो आर्थिक क्रान्ति, जबसम्म विद्यार्थीहरूलाई एउटा आर्थिक क्रान्तिमा हामीले जोड्न सकिँदैन तब हामीले यी नारा नारा हुन्छन्। त्यही भएर नेपाली काङ्ग्रेस र नेविसंघले पनि हरेक विद्यार्थीलाई अर्थसँग जोडिने कार्यक्रम गर्नु जरुरी छ। तब मात्र साँचो अर्थमा नेविसंघले, साँचो अर्थमा काङ्ग्रेसले यो मुलुकको आर्थिक विकासमा आफूलाई समाहित गर्न सक्छ। त्यही भएर यो अहिले हामी भर्खर मात्रै लगभग 20-25 दिन बाँकी छ चुनावको अवधि। त यो अवधिमा हामीले ठुला ठुला कुराहरू गर्न नसकौँला, तर मलाई के लाग्छ भने म एउटा जनप्रिय भूमि क्याम्पसको अध्यक्ष नागरिक के भन्न चाहन्छु भने हिजोको साख, हिजो यहाँ कुरा पनि आएको छ, जनप्रिय भूमि क्याम्पसले हिजो जुन त्यो ऐतिहासिक सफलता प्राप्त गर्यो नेविसंघ त्यहाँ विजय प्राप्त गरेर त्यो साखलाई हामी बचाउने प्रयत्न गरिरहेका छौँ। हामी बार बार मिटिङ गरिरहेका छौँ। यही म अन्त्यमा के कुरा भन्न चाहन्छु भने सबभन्दा पहिला विद्यार्थी एकता हुन आवश्यक छ। जबसम्म विद्यार्थी एकता हुँदैन तबसम्म हामीले विजय प्राप्त गर्न सक्दैनौँ। त्यही भएर मेरो प्रमुख कुरा भनेकै नेविसंघका प्रत्येक क्याम्पसका विद्यार्थी भाइ बहिनीको एकता भएर जो छ पपुलर, जो छ चाहिँ त्यहाँ सुयोग्य पात्र, त्यसलाई हामीले उम्मेदवार बनाइयो भने अवश्य नै सम्पूर्ण क्याम्पसमा विजय प्राप्त गर्न सक्छौँ। यिनै कुरा राख्दै म पुनः एकचोटि नेपाली जनको सम्पूर्ण शिक्षाको आन्दोलनको अभियन्ता अग्रणी संस्था नेपाली विद्यार्थी सङ्घले सम्पूर्ण यो क्याम्पसमा आफ्नो चाहिँ झन्डा फरफराउँछ भन्ने कामना गर्दै यो कार्यक्रममा बोल्न दिनुभयो, त्यसको लागि मुरी मुरी आभार प्रकट गर्दै बिदा हुन्छु। जय नेपाल।